अध्यागमन विभागले विमानस्थलमा हुने सेटिङ, नक्कली कागजातको प्रयोग र भिजिट भिसाको दुरुपयोग रोक्न कडा कदम चाल्ने भएको छ। विभागले वैदेशिक यात्रामा सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन भन्दै travel agency, consultancy, man power कम्पनीदेखि एयरलाइन्ससम्मलाई लक्षित गरी सार्वजनिक अनुरोध समेत गरेको छ। विभागले अबदेखि पर्यटक भिसामा विदेश जान चाहने नेपाली नागरिकप्रति हैसियतको आधारमा विभेदपूर्ण व्यवहार नगर्ने बताएको छ। कानुन बमोजिम अनुसन्धान गर्नुपर्ने स्थिति बाहेक अन्यथा रोकथाम वा दुर्व्यवहार नगर्न निर्देशन समेत दिएको छ। यसका साथै विभागले ट्राभल्स, कन्सल्टेन्सी र म्यानपावर कम्पनीहरूलाई सचेत गराएको छ। पर्यटकीय भिसामा विदेश पठाउने प्रलोभन देखाउने, नक्कली कागजात बनाइदिने र दोहोरो टिकट काटेर यात्रुलाई अलपत्र पार्ने जस्ता कार्यमा संलग्न कम्पनीलाई तत्काल अनुसन्धान गरी कानुनी कारवाही गर्ने चेतावनी दिएको छ। विभागले त्यस्ता गैर कानुनी काम गर्ने कम्पनी र सञ्चालकको नाम सार्वजनिक गर्ने पनि बताएको छ। त्यस्तै विमान कम्पनीहरूलाई पनि जिम्मेवार बन्न विभागले आग्रह गरेको छ। ओभर बुकिङको नाममा यात्रुलाई हैरानी दिने र बोर्डिङ पास जारी गरेपछि पनि विभिन्न बहानामा उडानबाट वञ्चित गराउने प्रवृत्ति बढेको भन्दै त्यसो नगर्न सचेत गराइएको हो। कुनै यात्रुलाई अफलोड गर्नु परेमा त्यसको स्पष्ट र लिखित कारण दिनुपर्ने निर्देशनमा उल्लेख छ। विभागले सर्वसाधारण नागरिकहरूलाई दलाल र बिचौलियाको प्रलोभनमा नपर्न आधिकारिक माध्यमबाट मात्रै भिसा प्रक्रिया अगाडि बढाउन र शङ्कास्पद लागेमा विभाग वा प्रहरीलाई खबर गर्न अनुरोध समेत गरेको छ। साथै यात्रामा जानु अघि नागरिक एप मार्फत आफ्ना कागजात अपलोड गरी पूर्व स्वीकृति लिने व्यवस्थाको फाइदा लिन पनि विभागले आग्रह गरेको छ।